5 राखेपछि 5 कति दिन टिक्ने त? 5 वर्ष दिन टिक्ने कि संसदको अवधिभर टिक्ने कि? संसदको अवधिभर टिक्ने हो भने उहाँहरूले पहिले के गर्नु हो, सङ्कल्प प्रस्तावबाट 2 वर्ष हटाउनु पाउँदैन भनेको छ, सङ्कल्प प्रस्तावबाट हटाउने भनिदिनु हो। अब हामीले मान्नेवालै थिएनौँ, मुद्दै गर्थ्यौँ, गठबन्धन बनायो कहाँ मुद्दा गर्ने, फेरि मिलेर हो कि होइन? भने यति यति कारोबारी राजनीति भएको छ, यति कारोबारी राजनीतिबाट आजको कारोबारी राजनीतिको मानसबाट ननिस्किने भने अहिले संविधान संशोधन गर्नु, हामीले यो संविधानलाई आगो लाउँछौँ। मैले फेरि दोहोऱ्याएर भन्छु, यो कारोबारी मानसिकतामा संविधान संशोधन गर्नलाई हात हाल्यौँ भने हामीले संविधानमा आगो लाउँछौँ। स्थानीय तहलाई यही रूपमा लाने हो भने, हामीले यही तह रूपमा लाने हो भने स्थानीय तहमा पार्टीले समर्थन गर्न पाइने तर पार्टीको चिन्ह प्रयोग गर्न नपाइने खालको निर्वाचन पद्धति हुनुपर्छ। पार्टीले समर्थन गर्न पाइने, काङ्ग्रेसले फल्ना उम्मेदवार एकदम राम्रो हुनुभएको छ उहाँलाई हामी समर्थन गर्छौँ भन्ने, तर काङ्ग्रेसको के भन्दाखेरि चुनाव चिन्ह रुख प्रयोग गर्न नपाउने, कमसेकम त्यो लेभलमा के भन्दाखेरि मान्छे अलिकति स्वतन्त्र हुन्छ नि त। त्यो चाहिँ स्वाभाविक सङ्घीयताको स्वाभाविक नेचुरल करलरी हो, त्यहाँ जान दिउँ। अब यति बढी पोलिटिसाइज हाम्रो पार्टीहरूको देशभरि काङ्ग्रेस एमाले माओवादीको है, अनि त्यस पछाडि मधेसमा विशेष काङ्ग्रेस एमाले माओवादी र मधेस केन्द्रित दलहरूको जुन प्रभुत्व छ, त्यो प्रभुत्वका कारणले सङ्घीयता स्वाभाविक रूपमा विकास हुन नसकेको हो नि त।
मुलुकमा यावत समस्याहरू छन्, क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरीको बिचमा ठुलो ग्याप छ। हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहन्छु। उहाँले संविधान सभाको अध्यक्षको रूपमा अन्तिम सम्बोधन गर्दा संविधान सभामा के भन्नुभएको छ भने संविधानले एकदमै राम्रोसँग अधिकारको बाँडफाँड गरेको छ, शक्ति पृथकीकरण र तीन तहका सरकारको परिकल्पना गरेको छ, तर जतिसुकै राम्रो संविधान भए पनि दुर्भाग्यवश यसले बुद्धि र विवेकको बाँडफाँड चाहिँ गर्न सक्दैन। त्यो चाहिँ यसका पात्रहरूले गर्ने कुरा हो। त्यस अर्थमा हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ। यहाँनिर मिर्जा गालिबको शेर जस्तो अब समस्या छ आफ्नो निधारमा, दाग निधारमा लागेको छ, तर गल्ती के गरे त उनले त्यही भन्छन् नि त, गालिब तिमीले चाहिँ यही गल्ती गर्यौ कि जीवनभर चाहिँ ऐना पुसिरह्यौ भने जस्तो निधारको समस्या नदेखिकन, निधारको दाग नदेखिकन ऐना मात्रै पुछेर समाधान खोज्ने तरिका चाहिँ उचित हुँदैन। त्यस भएर संविधान संशोधन सबै चिजको चाहिँ समाधान हुन सक्दैन भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ला। वास्तवमा संविधानको भविष्यसँग हाम्रोभन्दा बढी भविष्य तपाईँहरूको जोडिएको छ। हामी एउटा निश्चित एज फ्याक्टरबाट माथि गएका मान्छेहरू हौँ। त्यसबाट संविधानले ठिक ढङ्गले काम गर्दा यसको मेजर बेनिफिसियरी पनि यहाँहरू हो। संविधानले सफर गर्दा त्यसबाट उत्पन्न हुने पीडाको पनि सबभन्दा बढी भुक्तभोगी र लामो जीवन नै तपाईँहरूको प्रभावित हुने भएको हुनाले आफ्नो भविष्यसँग सरोकार राख्ने यति महत्त्वपूर्ण विषयमा तपाईँहरू उत्साहका साथ छलफलमा सहभागी हुनुभएको छ, म धन्यवाद भन्न चाहन्छु। संविधानको संशोधनको औचित्यमा प्रवेश गर्नुभन्दा अगाडि म दुई तिनवटा कुरा मात्रै यहाँ निवेदन गर्न चाहौँला। हुन त अघि पनि आइसक्यो। हामीले नेपालको संविधान बनाइरहँदाखेरिको सन्दर्भलाई हेरेर नै यसको क्रमिक विकास, संशोधन र परिमार्जनलाई चाहिँ त्यो कन्टेस्टसँग जोडेर हेर्नुपर्छ। संविधान हामीले तिनवटा हिसाबले बनायौँ। एउटा नेपाली जनताको स्वाभाविक एउटा लोकतान्त्रिक आकाङ्क्षा थियो। हामीले दुईचोटि अभ्यास गऱ्यौँ राजतन्त्र र प्रजातन्त्रलाई सँगै लैजान सकिन्छ कि भनेर।
7 सालमा पनि भागेर गएका राजालाई फर्काएर ल्याएर अधिकार सम्पन्न बनाइयो, पछि उनले सबै अधिकारहरू खोसे। 46 सालमा 30 वर्षपछिको 30 वर्ष लामो सङ्घर्ष पश्चात फेरि हामीले कम्प्रोमाइज गऱ्यौँ, अधिकार जति जनतामा सम्मान जति राजामा भनेर, तर 12 वर्षपछि त्यो पनि असफल भयो। त्यस भएको हुनाले अब गणतन्त्र सहितको लोकतन्त्र चाहिन्छ, राजतन्त्र र लोकतन्त्रसँगै जान नसक्ने भए भन्ने निष्कर्ष र उन्नत लोकतान्त्रिक अभ्यासको एउटा पाटो। दोस्रो माओवादी सशस्त्र द्वन्द्व थियो, त्यसलाई कुनै न कुनै राजनीतिक एउटा कम्प्रोमाइज नगरिकन, त्यसको लागि उपयुक्त स्पेस नदिइकन त्यो समस्या समाधान गर्न सकिँदैन थियो द्वन्द्व व्यवस्थापनको अर्थमा। र तेस्रो चाहिँ त्यससँगै एउटा हुर्केर आयो आइडेन्टिटी पोलिटिक्स, त्यसमा लामो छलफलको कुरा गर्न सकिन्छ, त्यो कति जेन्युन थियो, कति त्यसमा डेभिएसनहरू थिए, बेग्लै छलफल गरौँला, तर कहीँ न कहीँ त्यसलाई पनि हामीले सम्बोधन गर्नै पर्थ्यो। त्यो कन्टेक्स्टमा एकदमै परस्पर विपरीत शक्तिहरूको समेत उपस्थितिमा संविधान सभा बनाएर दुई दुईवटा संविधान सभा मार्फत संविधान बनाएको हुनाले डाक्टर भीमार्जुनले भन्नुभएको एकदम ठिक हो कि संविधानमा थुप्रै विरोधाभासहरू पनि छन्, एकाअर्कामा कतिपय कुराहरू नमिल्दा असङ्गत कुराहरू पनि छन्, भाषाको हिसाबले असाध्यै क्लम्जी पनि छ। मैलाई एडिट गर्न दियो भने पनि म कानुनको त केही पनि होइन, तर एक तिहाई त म आफै ट्रिम गर्न सक्छु जस्तो लाग्छ, यस्तो खालको छ। अर्को गल्ती कहाँनिर भयो भन्दाखेरि पहिलो संविधान सभामा त्यसमा म थिएँ, हामीले चाहिँ जे जति कम्प्लिट गर्न सक्यौँ, कम्प्लिट गरेकोमा चाहिँ एउटा एक्सप्लेनेटरी नोटसहित एउटा डकुमेन्ट तयार गरेर छोडेका थियौँ। तर दोस्रो संविधान सभाबाट संविधानलाई फाइनल गर्दाखेरि कहीँ कतै पनि त्यसको व्याख्यात्मक टिप्पणी छैन। त्यसले गर्दा संविधान निर्माताहरूले त्यति बेला, जस्तो अहिले 76को 5 को कुरा आएको छ, 5को व्याख्या अस्ति संवैधानिक इजलासले गरे जस्तो निर्दलीय कुनै हुइप नलाग्ने भन्ने व्याख्या हो कि त्यहाँनिर दलको कुरा के हो भन्ने बारेमा हामीलाई चाहिँ जानकारी छैन। यो नहुँदाखेरि पनि धेरै खालका एम्बिग्युटीहरू छन्। यो होस्, यो एउटा स्थिति छ। अब तेस्रो कुरा, हामीले संविधानको 10 वर्ष पुरा गर्न लागेका छौँ, 10 वर्षमा प्रवेश गरेका छौँ भनौँ। यस बिचमा केही महत्त्वपूर्ण उपलब्धिहरू डेफिनेटली भएका छन्। अघि जोशीजीले आफ्नो पेपरमा पनि राख्नु भएको छ। मैले चाहिँ हेर्दा सबभन्दा ठुलो कुरा मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको छ। दुईचोटि हामीले प्रतिनिधि सभाको चुनाव गऱ्यौँ, प्रदेश सभाको चुनाव गऱ्यौँ, स्थानीय तहको चुनाव गऱ्यौँ। उनीहरूले कति डेलिभरी गरेका छन् बेग्लै कुरा होला, तर लोकतान्त्रिक अभ्यास चाहिँ स्मुथली रन गरिरहेको छ र धेरै कुराहरू भएका छन्। त्यसकै जगमा उभिएर हामीले समीक्षा गर्ने होला। त्यसो गरिरहँदा एउटा कुरामा सुरुमै म प्रश्न पार्न चाहौँला, मुलुकमा यावत समस्याहरू छन्, क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरीको बिचमा ठुलो ग्याप छ। हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहन्छु। उहाँले संविधान सभाको अध्यक्षको रूपमा अन्तिम सम्बोधन गर्दा संविधान सभामा के भन्नुभएको छ भने संविधानले एकदमै राम्रोसँग अधिकारको बाँडफाँड गरेको छ, शक्ति पृथकीकरण र तीन तहका सरकारको परिकल्पना गरेको छ, तर जतिसुकै राम्रो संविधान भए पनि दुर्भाग्यवश यसले बुद्धि र विवेकको बाँडफाँड चाहिँ गर्न सक्दैन। त्यो चाहिँ यसका पात्रहरूले गर्ने कुरा हो। त्यस अर्थमा हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ। यहाँनिर मिर्जा गालिबको शेर जस्तो अब समस्या छ आफ्नो निधारमा, दाग निधारमा लागेको छ, तर गल्ती के गरे त उनले त्यही भन्छन् नि त, गालिब तिमीले चाहिँ यही गल्ती गर्यौ कि जीवनभर चाहिँ ऐना पुछिरह्यौ भने जस्तो निधारको समस्या नदेखिकन, निधारको दाग नदेखिकन ऐना मात्रै पुछेर समाधान खोज्ने तरिका चाहिँ उचित हुँदैन। त्यस भएर संविधान संशोधन सबै चिजको चाहिँ समाधान हुन सक्दैन भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ला। अब यो संविधानको एउटा ठुलो समस्या म कहाँनिर देख्छु भन्दाखेरि दुईटा विरोधाभासबाट हामी गुज्रिरहेका छौँ। अघि धारा 76 को पनि व्याख्या आयो, त्यसमा म अलिकति चर्चा गर्छु। संविधान बनाइरहँदा हामी सबै के प्रिअकुपाइड माइन्डसेटमा थियौँ भन्दा नेपालको मूल समस्या भनेको राजनीतिक अस्थिरताको हो। यो अस्थिरता कसरी प्रकट भएको छ भन्दा पटक पटक पार्लियामेन्ट डिजल्भ गर्ने खालको एक्जिक्युटिभको चाहिँ प्रयासबाट भएको छ। त्यसो भएर राजनीतिक स्थायित्वको ग्यारेन्टी भनेको पार्लियामेन्टले फुल फ्लेज 5 वर्ष चलाउन पाउनुपर्छ। त्यसो भएर कुनै पनि अर्थमा पार्लियामेन्ट डिजल्भ नहोस् भन्ने नै कन्सेप्टबाट हामीले चाहिँ धाराको 76को 5लाई राखेका छौँ। र अन्त पनि चाहे त्यो प्रधानमन्त्रीको विरुद्ध 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्नु नपाइने कुरा होस् या यावत कुराहरू त्यहाँ छन्। अब यसले संसदको स्थायित्वलाई त एक हदसम्म ग्यारेन्टी गरेको होला, तर त्यसले राजनीतिक स्थायित्वलाई सुनिश्चित गरेन। अलिकति विरोधाभास, यदि हामी संसदीय व्यवस्थामा जाने हो भनेदेखि प्रधानमन्त्रीलाई कहीँ न कहीँ आफ्नो अथोरिटी प्रयोग गर्नका लागि पार्लियामेन्टलाई कमान्डमा राखिराख्ने त्यो चाहिँ अधिकार दिनुपर्छ। त्यसो हुँदाखेरि एउटा अवस्थामा पुगिसकेपछि उसले पार्लियामेन्ट डिजल्भ गर्न पाउनुपर्छ र उसले डिजल्भ गरेको ठिक कि बेठिक भन्ने कुराको फैसला चाहिँ सिधै जनताले गर्न पाउनुपर्छ भन्ने मान्यता म राख्छु। र त्यो पार्लियामेन्ट डिजल्भ पछिको पुनर्स्थापित संसदको पहिलो बैठकमा हाम्रो अलिअलि नोकझोक पनि भएको थियो। म पछि डाक्टर मिनेन्द्र बोल्नु भएको थियो, प्रचण्ड बोल्नु भएको थियो, मिनेन्द्र बोल्नु भएको थियो। म चाहिँ त्यति बेलाको संवैधानिक इजलासले जे गर्यो त्यो गलत गर्यो, 76को 5को व्याख्या जसरी गर्यो त्यो गलत गर्यो भन्नेमा थिएँ। खैर, त्यसो भएर अहिले हामीले राजनीतिक स्थायित्वको निम्ति संविधान संशोधनको कुरा गरिरहँदाखेरि हामीले खोजेको पार्लियामेन्टको स्थिरता हो कि सरकार र सरकारले अवलम्बन गर्ने नीतिहरूको सङ्गति हो कि, यो कुरामा हामी पहिले प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामी संविधान संशोधनको बहसमा छौँ। संविधान आफैमा एउटा गतिशील दस्तावेज हो। त्यसलाई तपाईँले जति लचिलो बनाउनु भयो त्यति नै त्यो दीर्घायु हुन्छ। कहिलेकाहीँ मेरो दिमागमा एउटा हाइपोथेसिस उत्पन्न हुन्छ। 47 सालको संविधानमा मदन भण्डारीले आलोचनाका 27 बुँदाहरू राख्नुभएको थियो। ती 27 बुँदामध्ये एउटा बुँदा थियो कि यदि जनताले चाहे भने पार्लियामेन्टले विशेष प्रस्ताव पारित गर्ने, जनमत सङ्ग्रहमा जाने र जनमत सङ्ग्रहमा जनताको बहुमतले चाहिँ फाल्न चाह्यो भने राजतन्त्र पनि अन्त्य गर्न सक्ने भन्ने एउटा यो प्रावधान राखिनुपर्छ भनेर मदन भण्डारीले राख्नुभएको थियो। यदि नेपाल त्यति बेलाको नेपाल अधिराज्यको संविधान 2047मा यो विषय उल्लेख हुन्थ्यो भने, हुन त यो हाइपोथेसिस हो, साँच्चै नै जे बहानामा अथवा जे भनेर माओवादी साथीहरूले हतियार उठाउनुभयो कि अब राजतन्त्र संविधानभित्रबाट फाल्न सकिन्न, राजतन्त्र फाल्नका लागि गणतन्त्र हतियार नउठाइ हुँदैन भन्ने जे आफ्नो हिंसात्मक बाटोलाई जसरी उहाँले जस्टिफाई गर्नुभयो, जनमत सङ्ग्रह मार्फत पनि गणतन्त्रमा जान सकिने भन्ने एउटा ढोका खोलेको भएदेखि सायद हिंसालाई रोक्न सकिन्थ्यो कि एउटा परिकल्पना भनौँ न, एउटा प्रकारको। त्यसो भएको हुनाले संविधानलाई अधिकतम लचिलो बनाउनुपर्छ र संविधान विरोधीहरूले पनि, संविधानमा असहमत राख्नेहरूले पनि मेरा समस्याको समाधान चाहिँ यही संविधानभित्रैबाट गर्न सकिन्छ, त्यसका लागि मैले अर्को कुनै विद्रोहको बाटो चाहिँ जानु जरुरी छैन भन्ने पुष्टि गर्नका लागि पनि हामीले चाहिँ संविधानलाई लचिलो बनाउनुपर्छ। त्यस अर्थमा चाहिँ संविधान संशोधनको औचित्य यहाँनिर आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसबाहेक संविधान स्वयंले हरेक 10 वर्षमा निश्चित प्रावधानहरू रिभ्यू गर भन्छ। जस्तो संविधानको धारा 265ले जुन हामीले पछि थपेका छौँ 7वटा आयोगहरू, समावेशी लगायतका विभिन्न आयोगहरू, त्यसको बारेमा रिभ्यू गर्नका लागि हरेक 10-10 वर्षमा रिभ्यू गर भन्छ धारा 65ले। र धारा 281ले चाहिँ महिला र दलितहरूको प्रतिनिधित्वको लागि हरेक 10-10 वर्षमा हुने जनगणना र मानव विकास सूचकाङ्कको कुरालाई आधार बनाऊ भन्छ। त्यसो भएर संविधान स्वयंले धारा 265 र 281 मार्फत चाहिँ 10-10 वर्ष रिभ्यूको कुरा गरेको छ। एक किसिमले संविधान संशोधन अथवा संविधानको पुनरावलोकन म्यान्डेटरी पनि छ, हरेक 10 वर्षमा हामीले गर्नुपर्ने व्यवस्था। तर अहिले हामी त्यतिमा मात्रै सीमित छैनौँ। अहिले खास गरी अब गएको असार 17 गते नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा चाहिँ सात बुँदे सहमति भएर त्यसभित्र को दोस्रो नम्बर बुँदामा चाहिँ संविधान संशोधनको कुरा आइसकेपछि यो विषयले अलिकति बढी चर्चा पाएको छ र त्यसमा एउटा स्कोप चाहिँ सीमित पनि गरिदिएको छ। दुईटा दलको चाहिँ सहमतिले के भन्छ भन्दाखेरि चाहिँ राजनीतिक स्थायित्वको प्रयोजनका लागि पहिला संविधानको 10 वर्षे यात्राको चाहिँ समीक्षा गर्ने र त्यस राजनीतिक स्थायित्वको लागि चाहिँ संविधान संशोधन गर्ने भनेको छ। यहाँनिर मैले अघि धारा 276 राखेको कुरा या हामीले खोजेको पार्लियामेन्टको स्थिरता हो कि सरकार र नीतिहरूको स्थिरता हो भन्ने कुरालाई चाहिँ जोडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दा अहिले यद्यपि हामीले पनि यो विषयमा यसरी संशोधन गर्ने भनेर कुनै धारणा बनाइसकेका छैनौँ। अहिले हामी रिभ्यूकै क्रममा छौँ, तर सम्भवतः 4-5 वटा कुरामा कहीँ न कहीँ हामीले रिभिजिट गर्नुपर्छ होला जस्तो लाग्छ। रिभिजिट गर्नुपर्ने अरू थुप्रै ठाउँहरू पनि छन्, तर अहिले यदि राजनीतिक स्थायित्वलाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ रिभिजिट गर्ने हो भने पहिलो हाम्रो निर्वाचन प्रणाली, म अहिले नै एक्सक्लुसिभली समानुपातिक प्रणाली हटाउने अथवा त्यसलाई राष्ट्रिय सभामा लैजाने र तल्लो हाउस चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ्सको मात्र प्रत्यक्ष हुने निर्वाचित हुने प्रतिनिधिहरूको मात्रै बनाउनु सकिन्छ, बनाउनु पर्छ अथवा त्यसले समाधान दिन्छ भन्ने म ठान्दिनँ। किनभने 2048 सालदेखि 2059सम्म हामीले 11 वर्ष त फर्स्ट पास the पोस्टवाला हाउस अफ रिप्रेजेन्टेटिभकै अनुभव गरेका हौँ, तर पनि स्थिरता त भएन त्यहाँनिर पनि। त्यसले गर्दाखेरि त्यही मात्रै समाधान हो जस्तो मलाई लाग्दैन। तर समानुपातिकको विद्यमान ढाँचा जुन छ नि, अहिले कार्यपत्र प्रस्तोताले केही पात्रहरूको नाम पनि लिनुभयो, त्योभन्दा पनि मलाई कस्तो लाग्छ भनेदेखि संविधानले नै गरेको क्लस्टरिङको आधारमा खस आर्यहरू जो 48 सालदेखि 79सम्मको सातवटै निर्वाचनमा आफ्नो साइजभन्दा फर्स्ट पास the पोस्टको प्रणालीबाट पनि उनीहरूको कैयौँ गुणा बढी रिप्रेजेन्टेसन छ, उनीहरूको लागि समानुपातिक अनिवार्य हो? मलाई त्यस्तो लाग्दैन। त्यसो भएको हुनाले के गर्न सकिन्छ जस्तो लाग्छ भने यो सातवटा निर्वाचनलाई को एउटा चेकलिस्ट बनाऊँ, विभिन्न क्लस्टरहरूको हेरौँ, जसले प्रत्यक्ष निर्वाचन मार्फत पनि आफ्नो जनसङ्ख्याको हाराहारीमा या 70% या दुई तिहाईभन्दा बढी प्रतिनिधित्व गरिरहेका छन्, उनीहरूका लागि चाहिँ समानुपातिक प्रतिनिधित्व आवश्यक पर्दैन भन्ने म ठान्दछु। समानुपातिक प्रतिनिधित्व भनेको त्यो समुदायका लागि हो जसले प्रतिस्पर्धाबाट आफ्नो ड्यु स्पेस, ड्यु रिप्रेजेन्टेसन लिन सक्दैनन्। त्यसो भने ती समुदायहरू खोजौँ, हरेक 10-10 वर्षमा त्यसमा रिभ्यू गरौँ। त्यसो भयो भने समानुपातिकको साइज पनि सानो हुन्छ र दोस्रो जसका लागि हामीले समानुपातिक बनाएका हौँ उनीहरूलाई प्रोपर जस्टिस पनि हुन्छ एक। दोस्रो, अहिले हामीले पार्टीहरूले जसरी समानुपातिकको सूची तयार गर्छन् त्यसमा पनि कहीँ न कहीँ रिभिजिट गर्नुपर्छ भन्ने म ठान्दछु। खालि मैले फ्ल्याग मात्रै गरेँ, त्यसमा डिटेल जान सक्ने सम्भावना अहिले रहेन। एक। दोस्रो, राज्यका अरू अङ्गहरूमा समावेशी प्रतिनिधित्वको हकमा पनि पहिलो संविधान सभामा हामीले अलि लामो छलफल गरेका थियौँ र हरेक 10-10 वर्षमा चाहिँ मानव विकास सूचकाङ्कको आधारमा जो चाहिँ वास्तविक रूपमा विपन्नताको रेखाभन्दा तल छन् उनीहरूका लागि चाहिँ यो आरक्षण र अरू विभिन्न जुन सकारात्मक विभेद भन्छौँ हामीले त्यस आधारमा गर्ने परिकल्पना त्यो थियो। यो धारा 281ले कता कता त्यस कुरालाई सम्बोधन गर्न खोजे जस्तो पनि देखिन्छ, तर एम्बिग्युटी छ। हामीले चाहिँ यो समावेशी प्रतिनिधित्वलाई खालि जातीय आधारमा मात्रै नहेरिकन उसको जीवनस्तर, उसको वर्ग, वर्गीय प्रतिनिधित्वसँग पनि जोडेर हेर्ने गर्नुपर्छ। र अहिले जुन सरकारले भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयले गरिबीको पहिचान गरिरहेको छ, त्यो पहिचान एकचोटि फाइनल भयो भनेदेखि त्यससँग पनि जोडेर हामीले चाहिँ प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ, ताकि दलितहरूलाई दिइएको प्रतिनिधित्वको सबै लाभ न्यु रोडमा ठुलो ठुलो सुन पसल गर्ने साथीहरूले चाहिँ लाभ लिने या अरू कुनै समुदायको निम्ति छुट्याइएको कुरा क्रिमी लेयर भन्छ नि, तर तरको वर्गले लिने खालको यो स्थितिलाई अन्त्य गरेर वास्तविक निडी पिपलहरूले चाहिँ प्रतिनिधित्व गर्न सक्ने खालको स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो चाहिँ हामीले प्रवेश गर्नुपर्ने अर्को विषय भनेको प्रदेशको वर्तमान ढाँचामा होला। अहिले नै एकदम ओभरवेल्मिङ भएर प्रदेश बोझा भयो, प्रदेश चाहिँदैन, प्रदेशलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने मान्यतासँग चाहिँ सहमत हुन सकिँदैन। किनभने हामीले यद्यपि फरक फरक थियो, माओवादी साथीहरूका निम्ति त्यो जातीय मुक्तिको एउटा हतियार थियो सङ्घीय ढाँचा। हाम्रा लागि, मेरो निम्ति भन्नुहुन्छ भने त्यो फुल फ्लेज डिसेन्ट्रलाइजेसनको अर्थमा मैले प्रदेशलाई चाहिँ स्वीकार गरेको थिएँ। सायद नेपाली काङ्ग्रेसको पनि त्यस्तै थियो होला। हामीले एउटा कम्प्रोमाइज गऱ्यौँ। आत्मनिर्णयको अधिकार सहितको जातीय राज्यबाट हामीले चाहिँ साझा पहिचान सहितका 7वटा प्रदेश बनाएका छौँ। अहिले यसबाट यताउता हुँदा यसले थप अर्को द्वन्द्वलाई निम्त्याउन सक्छ। तर अहिलेको समस्या चाहिँ काठमाडौँमा पानी पर्ने बित्तिकै प्रदेश राजधानीहरूमा छाता ओढ्नुपर्ने यो ढङ्गको ढाँचालाई बदलेर प्रदेशहरूलाई आफ्ना मुद्दाहरू, प्रादेशिक मुद्दाहरूमा केन्द्रित गर्ने, अलिकति साँचो अर्थमा स्वायत्तता प्रयोग, संविधानले दिएको परिभाषाभित्रको स्वायत्तता प्रयोग गर्न सक्ने र जुन ढङ्गको सरकारको जथाभावी विस्तार हुन्छ, मन्त्रालयहरू जसरी जथाभावी त्यहाँ फैलिन्छन्, त्यो खालको स्थितिलाई चाहिँ नियन्त्रण गर्नका निम्ति यसको प्रतिनिधित्वको र यसको स्ट्रक्चरको चाहिँ कहीँ न कहीँ रिभिजिट सायद अहिले हामीले संविधान संशोधनमा जानुपर्ने यी तीनवटा चारवटा स्कोपहरू होलान् जस्तो मलाई लाग्छ। यसलाई दुईटा दलले हाम्रो मात्रै एजेन्डा हो भनेर ठान्नु हुँदैन, किनभने यो संविधान सभाबाट बनेको संविधान हो, यसमा धेरैको अपनत्व छ। संविधान सभाबाट बनेको हुनाले धेरैलाई हामीले यसमा जोड्न पनि सक्यौँ र क्रमशः यसले अब जो सुरुमा संविधान बनाउँदा बाहिरिनु भएको थियो उहाँहरू पनि जोडिँदै आउनुभयो, संविधानकै विरुद्ध पृथकतावादकै नारा लिएर गएको सीके राउत पनि जोडिनुभयो, फेरि अर्को सशस्त्र द्वन्द्वको बाटो हिँडिरहेको विप्लवी पनि जोडिनुभयो। संविधानको स्वीकार्यताको दायरा बढ्दै गएको छ। यो कुरालाई ध्यानमा राखेर चाहिँ यो समावेशी के अरे यो संशोधनको प्रक्रियामा पनि बढीभन्दा बढी दलहरूलाई साथमा लिँदै जानुपर्ने हुन्छ। तर म फेरि पनि अन्तिममा यही कुरा पनि दोहोऱ्याउन चाहन्छु, समस्या केही मात्रामा संविधानमा छन्, त्यो विरोधाभास छ र अब हरेक 10-10 यो एउटा भनौँ न समय बदलिँदै जाँदा जनताका आकाङ्क्षाहरू पनि बदलिँदै जान्छन् र त्यो बदलिँदो आकाङ्क्षालाई संविधानले रिफ्लेक्ट गर्नैपर्छ। रिफ्लेक्ट गर्ने भनेको ऊ लचिलो हुने हो। तर सबै समस्या चाहिँ संविधानका आर्टिकल र चाहिँ अरूमा खोज्न थाल्यो भनेदेखि चाहिँ फेरि हामी अस्थिरताको स्थितिमा जान्छौँ। कति संविधान जनित समस्याहरू हुन् र कति संविधानको स्पिरिट अनुसार चल्न नसक्नुको पात्रहरू, संस्थाहरू या प्रवृत्तिहरूको कारण हो भन्ने कुरालाई पनि हामीले सँगसँगै बहसमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
यो संविधानको कन्टेक्स्ट चाहिँ के कन्टेक्स्टमा यति धेरै कुरा भीमार्जुनजीले भन्नुभयो, मेरो खाली कागज यति भरिया छ बुँदा टिप्दाखेरि धेरैतिर कुरा गरौँ जस्तो भएको छ मलाई, धेरैतिर कुरा गरौँ जस्तो भएको छ। नितान्त संविधानको विषयलाई लिएर अथवा राजनीति जसको म प्रतिनिधित्व गर्छु त्यो ठाउँबाट उभिएर सबै अहिले सम्भव हुँदैन। केही कुरा उहाँसँग सुन्दै नसुनिकन पनि गर्नुपर्ने कुराहरू पनि छन्, जसले मलाई अलिकति बढी घचघचाइरहेको छ कि यो विषय चाहिँ राजनीतिमा संविधानमा गर्नुपर्ने छ भनेर। त्यसैले केही विषय उठाउँछु मैले, सबै विषय सम्भव हुँदैन। भने हरेक विषयमा यति मजाले कुरा उठाएको छ कि टुङ्ग्याउन गाह्रो होला भन्ने लागेको छ। अर्को संविधानको कुन कन्टेक्स्टमा बन्यो भनेर हेर्नुहुन्छ भने मलाई लाग्छ, मैले फेरि अर्को राजनीतिक रूपबाट भनिरहेको छु नि, यहाँ हामी भीमार्जुनजी असाध्यै राम्रो के अरे उत्कृष्ट मध्येको यो कानुन क्षेत्रको व्यक्ति हुनुहुन्छ। सँगसँगै उहाँले एउटा अर्को पनि प्रतिनिधित्व गर्नुहुन्छ, त्यसलाई अर्को ढङ्गले शालीन रूपमा प्रतिनिधित्व गर्नुहुन्छ। नेपालको परम्परालाई सम्वर्धन गर्ने के अरे दर्शनलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। त्यो दर्शन त्यसैले त्यो खाले नेपालको परम्परालाई सम्वर्धन गर्ने लार्जली अब तपाईँहरूले बुझ्ने भाषामा भन्यो भने कन्जर्भेटिभ एलिमेन्ट इन the सोसाइटीलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। पोलिटिकल कन्जर्भेटिभ एलिमेन्ट आज यहाँ छैन। अर्को संविधान बनाउने क्रममा एउटा भर्खर सशस्त्र विद्रोहबाट राजनीतिको मूलधारमा आएको समूह थियो। उसले संविधान बनाउने बेलामा यति नभइकन त संविधान बनाउने बाटोमै जान सकिन्न भनेर खुट्टा राखेर उभिया समूह थियो। त्यो समूह चाहिँ आज प्रदीपजी र मैले प्रतिनिधित्व गर्न सक्दैनौँ, त्यो छुट्यो जस्तो लाग्छ। नेपालको राजनीतिको समावेशी राजनीतिको सबैभन्दा बलियो साध्यवाला आवाजलाई आर्टिकुलेट गर्ने मधेसी समुदाय थियो। आज मधेसी राजनीति, मधेस केन्द्रित राजनीति त धेरै बेरूपमा पुगेको छ, कुरूपै त नभनौँ है, तर काहीँ न काहीँ त्यो एसपिरेसन चाहिँ एउटा कन्जर्भेटिजमको परम्पराको एसपिरेसन, एउटा के अरे काङ्ग्रेस एमाले जस्ता दलहरूको एसपिरेसन होला, अनि एउटा के भन्दाखेरि हिजोको सशस्त्र द्वन्द्वको एसपिरेसन, र अर्को चाहिँ समावेशिता, जसलाई जुन रूपमा जस्तै सङ्घीयतालाई पनि काहीँ न काहीँ मुरिङ्स वर्ष सङ्घीयतालाई पनि प्रतिनिधित्व गर्छ। त्यो सायद मलाई लाग्छ भोलिका छलफलमा मैले तपाईँहरूलाई मात्रै भन्न खोजेँ कि मेबी पहिलो टिप्पणी नै त्यही किसिमले गरेँ भने अझ पुष्ट पछिका छलफलहरू हुन सक्छन् जस्तो लाग्छ। अब हामीहरू आज संविधान बनाउने कुरा अलिकति तितो कुरा गरेर गरौँ, किनकि तितो कुरा मलाई पनि एउटा सजिलो के छ भने आजको सत्ताको राजनीतिमा म प्रदीपजी जस्तै म पार्लियामेन्टमा छैन, तर प्रदीपजीभन्दा फरक के भन्दाखेरि प्रदीपजी पार्टी चलाएरै बस्नु भएको छ, म पार्टी कहाँबाट चल्छ भने चलेपछि मात्रै देख्ने ठाउँमा छु आज। अब त्यसका लागि त मैले फेरि कम्प्लेनका रूपमा भने होइन, किन भने होइन भने त्यसले मलाई एउटा समय राम्रो दिएको छ धेरै विषयमा सोच्ने, होइन, त्यसलाई सदुपयोग गरेको छु, त्यसका लागि त कृतज्ञता नै व्यक्त गर्नुपर्छ। तर मैले मेरो ठाउँबाट बसेर हेर्दाखेरि संविधानको विषयको बहस आज कहाँ भइरहेको छ, म पहिले काङ्ग्रेस र एमाले आउनु पर्यो, सँगै सरकार बनाउनु पर्यो, बेथिति भयो, संविधानमा परिवर्तन गर्नु पर्यो, जिम्मेवारी कसैको हुने खालको राज्य को के सत्ता निर्माण गर्नु पर्यो। त्यसका लागि हाम्रो निर्वाचन प्रणालीले अप्ठ्यारो पारेको छ। संविधानको कार्यान्वयनको क्रममा हामीले देखेका र अरू क्षेत्रले देखेका कठिनाइहरू छन्, त्यसलाई के भन्दाखेरि एड्रेस गर्नु पर्यो। अथवा भीमार्जुनजीले भने जस्तो हामी आजै संविधान जारी भएन भने 5 दिन पछाडि जारी गर्नुपर्दा संविधानै जारी गर्न नसकेला कि भन्ने अवस्थामा संविधान जारी भयो हुनाले उहाँले भने जस्तो ह्रस्व दीर्घ कमा फुल स्टप इन्कन्सिस्टेन्सिजहरू छ, त्यसलाई सुधार्न पनि भ्याइन्न होला, भ्यायो भने संविधानै धरापमा पर्ला कि जारी गर्ने विषय भन्ने सन्दर्भमा संविधान जारी गरे हुनाले त्यो टिप्पणीलाई मैले पोजिटिभ नै लिन्छु र त्यसलाई पनि सच्याउने अवसर भने काम गर्दाखेरिको अप्ठ्यारा र सामान्य अरू कुराहरू पनि छन् जस्तो लाग्छ। तर काङ्ग्रेस र एमालेको सरकार बनेपछि मेरो एकदम कन्सिडर्ड ओपिनियन हो, काङ्ग्रेस एमालेको आजको बहस चाहिँ भोलि म सत्तामा मजाले कसरी पुग्न सक्छु भन्ने विषयमा मात्रै केन्द्रित रह्यो, अरू केही विषयमा केन्द्रित छैन। उदाहरणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भने प्रत्यक्ष निर्वाचित कार्य ठिक छ ठिक ठिक छ ठिक छ ठिक छ ठिक छ,
एकछिन डिस्टर्ब नगर्नु, फ्लो बिग्रिन्छ।
यो चिनी नभएको है।
चिया राखिदिनुहोस् नि, चिन्ह भयो नि तिनटै।
हजुर, यो चिनी नभएको, यो दुइटा चिनी।
ल
ल हामीलाई बोल्छौँ अनि गरिदिनु है त, ल हस् है।
न सबैलाई दिनुहुन्छ कि अनि त्यसो बोल्दा पनि हुन्छ, म ब्रेक हुन्न मेरो।
कन्सन्ट्रेसन बिग्रिन्छ, जाउँ जाउँ हजुर, कति डिस्टर्ब नगर्नु, असाध्यै फ्लोमा आइरहेको छ। ठिक छ,
अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो भन्नुभयो भने किन हुनु पर्यो त?
डिस्टर्ब नगर्नु।
सायद बाबुरामजीले भन्नुभयो होला अथवा अरू कसैले भन्यो होला, अथवा भन्दा मेरै पार्टीको महामन्त्री एकजनाले भन्नुभएको छ। किन भन्नुभएको छ त भन्दा सत्ता कसैको निर्माण हुनु पर्यो, सत्ता चल्या चलै गर्नु पर्यो। भने सबभन्दा धेरै मेरो पार्टीको साथी महामन्त्री एकजनाले के भन्दा सबभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। त्यो भने मतलब अब व्यवस्थापिका चाहिँ नराख्ने भने हो, अन्तर्निहित विषय त त्यो हो नि त। व्यवस्थापिकाप्रतिको उत्तरदायित्व अन्त्य गर्ने भने हो। आम जनताले भोट हाल्ने, भोटबाट एउटा छान्ने, छान्न अप्ठ्यारो हुन्छ, समर्थन धेरै छैन भने 25-30% कसैको समर्थन छ भने त्यसलाई फर्स्ट भन्ने, अगाडि दौडिँदाखेरि अनि त्यसलाई 5 वर्ष अर्कोले हल्लाउन नसक्ने गरी सत्ता चलाउने भने जस्तो भयो नि त। त्यो दर्शन साथ लेखेको संविधान त होइन नि त यो। तर सुविधा के छ भन्दाखेरि कसरी काङ्ग्रेस सरकारमा बस्ने, कसरी एमाले सरकारमा बस्ने, कसरी मूलधारको राजनीतिभन्दा छेउमा परेकोले व्यक्तिगत मेरा प्रति सद्भाव छ कि त्यसलाई सदुपयोग गरेर चुनाव लड्न पाउने अनि सत्तामा जाने, यी सबै सामान्य मोटिभेसन मान्छेका डे टु डेको फ्लेस एन्ड ब्लडको पोलिटिक्सको मोटिभेसनबाट कुरा भइरहेछ। असाध्यै दुःखदायी हो। अर्को थ्रेसोल्डको कुरा, 3% भएन, 5%, 7%, 10% बनाउनु पऱ्यो भने 10% बनाउनु पर्छ भन्नाले यति भनिदियो भयो नि त, चुनाव यसै गरी गर्ने, प्रत्यक्षमा जितेका दुईवटा पार्टी बाहेक अरूले समानुपातिकमा पठाउन नपाउने, बाँकी पार्टीका सांसदहरू के स्वतन्त्र हैसियत हुनेछ, जुन पार्टीमा भागे पनि हुन्छ, जता गए पनि हुन्छ भनेर त्यही लेखे पनि भने त्यो सुन्दाखेरि चाहिँ नराम्रो सुन्ने होला। यो लेप लगाएर बोल्ने कुरा चाहिँ 10% गएर आजको दिनमा जनताले हालेको मतको 20% खेर गएको छ, प्रतिनिधित्वविहीन भएको छ, प्रतिनिधित्वविहीन भएको छ भने अहिले अझ त्यसलाई 10%मा लिएर जानु भने काङ्ग्रेस एमाले बाहेक अरू पार्टी नहोस् भने हो। तर हेर्नुहोस् के त्यसरी काङ्ग्रेस एमाले मात्रै सत्तामा टिक्नुपर्छ, अर्को अवसर हुनुहुँदैन भनेर एउटा फायरवाल क्रिएट गर्नुभयो भने अरू बाँकी सबै पर्खाल भत्काउनलाई एक ठाउँ जम्मा हुन्छन्। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण बाटो के भन्दाखेरि स्थिरताको, स्थायित्वको लोकतन्त्रको। अर्को कसैले चुनाव हारेको दिनमा भोलि म जनता कहाँ गएर फेरि यो सत्ता बदल्न सक्छु यति समयभित्र भन्ने आत्मविश्वास भयो भने लोकतन्त्र स्थिर हुन्छ। त्यो चाहिँ बन्द गर्ने भने जस्तो कुरा भएको छ। त्यो बन्द गर्नलाई हामीले के के गर्यौँ भन्दाखेरि उदाहरण, अदालत बिगार्यौँ, संवैधानिक अङ्गहरू बिगार्यौँ नि त, झुटा किन भन्ने, लाज मान्नुपर्ने कुरै छैन। यहाँसम्म गऱ्यौँ, वेपनाइज कहाँसम्म गऱ्यौँ भन्दाखेरि हिजो एउटा अख्तियारको प्रमुखलाई हटाउनलाई विभिन्न हामीले तर्क दियौँ होला, पछि गएर आफूलाई मन नपरेको सत्तामा अप्ठ्यारो त्यो मलाई नै पर्ने भयो उनीहरूले भने मन नपर्ने मान्छे भएको छ भने चाहिँ त्यसलाई होइन सत्ताले थिचोमिचो गर्छ कि भनेर 25% नपुगिकन चाहिँ त्यसलाई सस्पेन्ड गर्न पाइँदैन भनेर लेखाएको थियो। 25% भएपछि सत्ता सस्पेन्ड गर्न पाइन्छ भने इम्पिच गर्नुपर्ने, दुई तिहाई भोट मात्रै पनि होइन, सभामुखलाई हटाए जस्तो अथवा राष्ट्रसभाको अध्यक्षलाई हटाए जस्तो होइन, दुई तिहाईले मन परेन भने हटाउनु मिल्छ। तर इम्पिच गर्ने महाभियोग लाउने ठाउँमा के भने 25%ले दर्ता गर्यो भने त्यसलाई निलम्बन गरेर राखेर पदावधि सकिदिने काम गर्यो। हामीले अस्त्र बनायौँ, गरे हो नि त। यी सबै चिज गर्नका लागि संविधानलाई दुरुपयोग गर्ने बाटा कहाँ कहाँ हुन्छन् त्यो खोजीबाट त हिँड्नु भएन होला नि त है। अब अर्को विषय, अब एक थरीले के भन्नु कन्स्टिट्युएन्सी रिजर्भ गरिदिनु पऱ्यो अरे। कन्स्टिट्युएन्सी रिजर्भ गरेको म सिम्पल साथीहरू एकदम आराम साथ भन्नुभएको छ, कन्स्टिट्युएन्सी रिजर्भ गरेर पनि भइहाल्छ भनेपछि काङ्ग्रेस एमाले मध्ये एउटा चुनाव जित्नलाई सजिलो हुन्छ आजको के अरे एरिथमेटिकमा भने हो। अनि कन्स्टिट्युएन्सी किन भन्दाखेरि समानुपातिकबाट आउँदाखेरि त्यो अलि अप्ठ्यारो भयो भनेर हो नि त। कन्स्टिट्युएन्सी रिजर्भ गर्दाखेरि मुस्लिमको लागि कहाँ कन्स्टिट्युएन्सी रिजर्भ गर्नु छ? 4% जनसङ्ख्या हो। एउटा कन्स्टिट्युएन्सी रिजर्भ आज पऱ्यो भने अर्को साइकलमा 25वटा चुनावपछि पर्ने भयो नि त। 25वटा चुनावपछि भनेको 125 वर्ष भयो नि त। अनि 100 वर्ष पछि 125 वर्ष त्यहाँ चुनाव हुन्छ भन्ने भने अनि मुस्लिमले जाने कहाँ? माने तपाईँ के गर्दै हुनुहुन्छ भन्दाखेरि अब त्यसपछि अरू कुरा जनसङ्ख्यामा हेर्ने कुरामा पनि एउटा के छ भने हाम्रो खतरा यो ठाउँमा अब जस्तो भन्नुहोस् आजको दिनमा लिम्बूको कन्स्टिट्युएन्सी, अब अर्कोले भन्ला के भन्दाखेरि लिम्बू जहाँ बढी बसेको छ त्यहाँ गरौँला, मुसलमान जहाँ बसेको छ त्यहाँ गरौँला भन्दाखेरि तपाईँ बिस्तारै सबै लिम्बू एउटा पोका पर्नुपर्ने भयो, सबै मुसलमान एउटा पोका पर्नुपर्ने भयो होइन। जातहरू के गर्नु पऱ्यो, आफ्नो क्रिटिकल नम्बर पुऱ्याउनका लागि त्यो ठाउँमा पुग्नु पऱ्यो नि। अनि मान्छेको मोबिलिटी अन्त गरेर अनि क्लस्टर्सहरू क्रिएट गर्ने। Have we ever discussed about it? Nothing, not at all. किन भन्दाखेरि यहाँ हाम्रो ध्यान त्यतातिर छैन। किनभने भोलि काङ्ग्रेस पार्टी सत्तामा आउनु मिल्छ कि मिल्दैन, एमाले सत्तामा आउनु मिल्छ कि मिल्दैन, त्यसका लागि सहज बनाउने संविधान बनाऊ भन्ने प्राइमरी मोटिभेसन छ। अनि that's killing the entire spirit भन्ने मलाई लाग्छ, त्यो गर्न भएन। अब अर्को, हामी त अलि अप्ठ्यारो भएर हो नि त, बेलायतको जस्तो सिस्टम भए त काङ्ग्रेस एमाले मिलेर बहुमत हुने थियो, संविधानै संशोधन गरेको हुन्थ्यो नि त। बेलायतमा अलिखित होइन कि बहुमतले जतिखेर जे पास गरे पनि संविधान हो, बहुमतले जतिखेर जे पास गरे पनि संविधान हो। हामीलाई आजको दिनमा हाम्रो संविधानलाई अप्ठ्यारो नबनाएको भए त यो सरकारले तुरुन्त संविधान बदल्थ्यो। 6-6 महिना 8-8 महिनामा प्रधानमन्त्री फेरिन्छ, गठबन्धन फेरिन्छ, संविधान फेरिन्थ्यो। त्यही गर्न खोजा हो त, त्यो त गर्न खोजा होइन होला। अब एउटा चिज मलाई सिरियसली के लाग्छ, अर्को यो पनि भन्यो, 76को 5 र 168को 5 यो दुइटै उपधारा रहनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे म, तर रहेपछि ओलीजीको विघटन गलत थियो भन्ने मान्यता राख्ने मान्छे, त्यो लिएर अदालतसम्म पुगेको मान्छे हो म होइन। 5 राख्नु हुँदैन भने मैले त्यो समितिमा थिएँ, म संविधान बनाउने बेला मस्यौदा समितिमा थिएँ, मस्यौदा समितिको कार्यदलमा थिएँ, यो कार्यकारिणीको त उपसमितिमा पनि थिएँ। मैले भने हेर्नुहोस् काहीँ न काहीँ प्रधानमन्त्रीलाई अल्टिमेटली सांसदले धम्काउन थाल्यो, पार्टीले धम्काउन थाल्यो भने विघटन गरेर जनताको मत लिन पाउँछु भन्ने ठाउँमा जान दिनुपर्छ भन्दाखेरि भोलिपल्ट अब अन्यथा नलिनुहोस् यसलाई। काङ्ग्रेस र के काङ्ग्रेसले को मान्छे मैले भने त्यो दिन चाहिँ माओवादीको साथी चर्को साथ बहस गर्नुभएको थियो, त्यो उपसमितिको संयोजक हुनुहुन्थ्यो।
भोलिपल्ट फेरि बैठकमा त एमाले पनि मिलेर हुँदै हुँदैन, यो त राख्नै पर्छ भन्दै आउनुभयो। राखेपछि त्यसको लजिकल सिक्वेन्स हुन्छ नि त। 5 राखेपछि 5 कति दिन टिक्ने त? 5 वर्ष दिन टिक्ने कि संसदको अवधिभर टिक्ने कि? संसदको अवधिभर टिक्ने हो भने उहाँहरूले पहिले के गर्नु हो, सङ्कल्प प्रस्तावबाट 2 वर्ष हटाउनु पाउँदैन भनेको छ, सङ्कल्प प्रस्तावबाट हटाउने भनिदिनु हो। अब हामीले मान्नेवालै थिएनौँ, मुद्दै गर्थ्यौँ, गठबन्धन बनायो कहाँ मुद्दा गर्ने, फेरि मिलेर हो कि होइन भन्छ। मैले यति यति कारोबारी राजनीति भएको छ, यति कारोबारी राजनीतिबाट आजको कारोबारी राजनीतिको मानसबाट ननिस्किने भने अहिले संविधान संशोधन गर्नु हामीले यो संविधानलाई आगो लाउँछौँ। मैले फेरि दोहोऱ्याएर भन्छु, यो कारोबारी मानसिकतामा संविधान संशोधन गर्नलाई हात हाल्यौँ भने हामीले संविधानमा आगो लाउँछौँ। यो संविधान आगो लगाउनको लागि बनाएको होइन। नेपाली जनताले, उहाँले भन्नुभयो पदम शमशेर महाराजले दिएको के अरे शासन विधान, त्यस पछाडि वास्तवमा जनताले बनाएको, जनता प्रतिनिधिले बनाएको संविधान चाहिन्छ भनेर 6 सालदेखिको नि संविधान सभाको मुद्दा त समय समयमा बेला बेला पार्टीले उठायो भने अनि त्यो मुद्दा त्यति लडाइँबाट बनेको 72 सालमा आएर बनेको 66 वर्षपछिको निरन्तर सङ्घर्षबाट बनेको संविधानलाई अनि हामीले आगो लगाउन खोज्यो भने बेग्लै कुरा न। अहिले त कस्तो भइसक्यो भने हाम्रो उहाँहरूको र हाम्रो सम्बन्ध चाहिँ म टाढा भएको हुनाले उहाँ त कार्यदल इत्यादिहरूमा पनि हुनुहुन्छ, संयन्त्रहरूमा हुनुहुन्छ। गाईकी त्रिशुल गरेर काङ्ग्रेस र एमाले सरकार चलाउँ भने पनि उहाँहरू हामी मान्य भइसक्यौँ। अब न मैले यो भनेकै हो, भनेको किनभने धेरै कुरा व्याख्या गर्नु पऱ्यो नि त्यो मान्छे गाईको त्रिशुल गरेर गरौँ भनेर सत्ता चलाउनु तयार, त्यो मानसिकताबाट संविधान संशोधन हुँदैन। अर्को के भन्दाखेरि जस्तो हामी कस्ता खालको राजनीति गर्ने मान्छे छौँ भन्दा अब धेरै विषय छ, त्यता गएन मैले। कस्ता खालको मान्छे, उपेन्द्र यादवजी मैले नाम लिँदाखेरि अन्यथा होइन, उहाँलाई मैले उदाहरणका लागि मात्रै ल्यायो। 70 सालको चुनावको बेला बालुवाटारमा आएर कचपच गर्नुभयो, स्थानीय तह चाहिँ पार्टीगत रूपमा लड्नु हुँदैन, यो गलत व्यवस्था हो के हो भन्नुभयो। पछि हामीसँग गठबन्धन बनाएर स्थानीय तहको चुनाव लड्नुभयो। मैले त्यो आर्गुमेन्ट अफ कन्भिनियन्स रहेछ नि त। आजको दिन मलाई के लाग्छ भन्दाखेरि स्थानीय तहलाई यही रूपमा लाने हो भने हामीले यही तह रूपमा लाने हो भने स्थानीय तहमा पार्टीले समर्थन गर्न पाइने तर पार्टीको चिन्ह प्रयोग गर्न नपाइने खालको निर्वाचन पद्धति हुनुपर्छ। पार्टीले समर्थन गर्न पाइने, काङ्ग्रेसले फल्ना उम्मेदवार एकदम राम्रो हुनुभएको छ उहाँलाई हामी समर्थन गर्छौँ भन्ने, तर काङ्ग्रेसको के भन्दाखेरि चुनाव चिन्ह रुख प्रयोग गर्न नपाउने, कमसेकम त्यो लेभलमा के भन्दाखेरि मान्छे अलिकति स्वतन्त्र हुन्छ नि त। त्यो चाहिँ स्वाभाविक सङ्घीयताको स्वाभाविक नेचुरल करलरी हो, त्यहाँ जान दिउँ। अब यति बढी पोलिटिसाइज हाम्रो पार्टीहरूको देशभरि काङ्ग्रेस एमाले माओवादीको है, अनि त्यस पछाडि मधेसमा विशेष काङ्ग्रेस एमाले माओवादी र मधेस केन्द्रित दलहरूको जुन प्रभुत्व छ, त्यो प्रभुत्वका कारणले सङ्घीयता स्वाभाविक रूपमा विकास हुन नसकेको हो नि त। केन्द्रमा सरकार बदलिने बित्तिकै प्रदेशको सरकार बदलिने, केन्द्रमा सरकार मुद्दा संवैधानिक विषय पनि अदालतमा च्यालेन्ज गर्ने। ल भन्नुहोस्, आजको दिनमा उहाँले गण्डकीको एउटा फैसलाको कुरा गर्नु, त्यो फैसला बारेमा आज म बोल्दैन, हिजो भए मैले मजाले बोल्थेँ। त्यो फैसला मलाई आजको दिनमा पनि लाग्छ त्यो फैसला पुनरावलोकन हुनुपर्ने फैसला छ, तर आज मैले भन्दैन, किन भन्दा मलाई त्यस अप्ठ्यारो छैन, मेरै पार्टीको मान्छे मुख्यमन्त्री भइसक्यो, हिजोको व्याख्याबाट फाइदा हुन सक्ने मान्छेको समर्थनमा होइन। भला यति बढी के भन्दाखेरि त्यो कारोबारी राजनीतिबाट गर्नु हुँदैन भन्ने मान्यता हो। त्यो आर्टिकल 5 चाहिँ इधर हामीले आर्टिकल 5 झिकिदियौँ, आर्टिकल 5 राख्ने हो भने आर्टिकल 5 चाहिँ के भन्दाखेरि के अपर्चुनिजमको पराकाष्ठाका लागि राखिया होइन, संसदको बाँकी अवधिभर 5बाट चल्छ भन्ने होइन, बाँकी अवधिभर नचल्ने रहेछ नि त, एउटा स्टप ग्यापका लागि हुनसक्छ। म चाहिँ 5 फाल्नुपर्छ भने राजनीतिक रूपमा हिजो संविधानमा लेखेको आधारबाट ओलीजीले गरेको कदम गलत थियो, तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले। अहिले राजनैतिक रूपमा भन्ने हो भने नेपालको राजनीतिमा अहिलेको जुन कारोबारी के अरे आएको छ नि विकृति, त्यो विकृति चाहिँ त्यही कारण त्यही कुरामा हाम्रो कानुनी झगडा भएको कारणले त्यो विकृति आयो। त्यसैले म काङ्ग्रेसका रूपमा हुनुहुन्छ भने मलाई त्यो बेला आँखा चिम्लिएर ओलीजीको कदम त संवैधानिक रूपमा गलत छ, तर आम निर्वाचन जाउँ भन्या भए 5 छैन जसरी उपधारा 5 छैन जसरी गएको भए आजका यी थरी थरीका गठबन्धन, कारोबारी गठबन्धनहरू बन्दैन थियो भन्ने लाग्छ। राजनीति अर्को दिशामा हामी लिएर जान सक्थ्यौँ। सोच्दाखेरि त्यसरी सोचौँ भन्ने लाग्छ, के ठिक के बेठिक, त्यसै 5 मलाई चाहिन्छ जस्तो लाग्दैन, तर 5 नचाहिने भने सोच्दाखेरि त्यही रूपमा सोचौँ भन्ने लाग्छ। अब अर्को चाहिँ के भन्दाखेरि चुनावमा, राष्ट्रिय सभाको चुनावमा एक थरी के भन्दा हुन्छ, राष्ट्रिय सभामा सबै समानुपातिक लगिदिउँ भनेर, अघि चाहिँ पुरै पार्लियामेन्ट चाहिँदैन भने जस्तो कुरा गर्नु हो एक थरीले। अर्को थरीले के भन्नुहुन्छ, जहाँ बहुमत हुँदैन त्यो चाहिँ राष्ट्रसभामा पुर्याइदिउँ, राष्ट्रसभामा जसको बहुमत भए पनि नभए पनि के हुन्छ भने मतलब राष्ट्रसभाले कानुन निर्माणमा कुनै पनि भूमिका खेल्न पाउँदैन भने हो नि त। किनभने पार्टी हुइपबाट भोट हाल्छौँ हामी, भोट चाहिँ पार्टी हुइपबाट हाल्ने, राष्ट्रसभामा पोको पारेर हालिदिने सबलाई, कसैको बहुमत नहुने बनाउने राष्ट्रसभा भने मतलब कुनै पनि विधेयक दोस्रो चेम्बरमा जाने बित्तिकै पारित हुन नसक्ने। अनि बेसिकली then हामी के गर्छौँ, राष्ट्रसभाको राष्ट्र सबैलाई अर्थ विधेयक भनेर लेख्छौँ। अर्थ विधेयक भएपछि माथिल्लो सभामा पास हुनु पर्दैन, अनि सभामुखले अर्थ विधेयक भनेर एउटा सानो पैसाको कुरा हालिदिने जेमा पनि होइन। के निर्वाचनकै कानुन हो भने पनि यति रुपियाँ तिर्नुपर्छ धरोटी भनेर चाहिँ यो अर्थ विधेयक भनेर लेखेको हो नि त। कारोबारी राजनीतिमा चल्छ त्यो पनि। त्यो खाले राजनीति गर्नु भएन। हामीले के गर्न खोज्या हो त्यसलाई ढङ्ग साथ सोध्नु पर्यो जस्तो लाग्छ। अर्को स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका भन्यो हामीले। स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका बनाउनका लागि देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश, अप्पर र लोवर हाउस दुइटैको प्रमुख, अपोजिसनको लिडर बसेर रेकमेन्ड गरेको बडीको सिफारिसलाई चाहिँ पार्टीको हुइप बोकेर गएर तर्साउने, त्यो हुँदैन। पार्टीको हुइप बोकेको मान्छे तर्साउँदैन, पाइँदैन। यदि कन्स्टिट्युसनल अर्गनको नियुक्ति त्यति कन्सेन्सस बडीमा हुन्छ भने त्यसलाई के भन्दाखेरि अर्को पार्लियामेन्टको हुइप बोकेका मान्छेले रिभ्यू गर्न पाउँदैन। हुइप बोकेका मान्छेले रिभ्यू गर्ने हो भने, के अरे पार्लियामेन्टले रिभ्यू गर्ने हो भने हुइप राख्न गर्न पाइँदैन, हुइप झिकिदिनुहोस्, आफ्नो कन्सियन्समा मान्छे जान्छ। त्यो पनि धेरै राम्रो त हुन्न, तर कन्सेन्समा जान दिनु, कमसेकम सुरुवात त गरौँ न, भोलि कन्सेन्स प्रयोग गर्ला नि त्यो मान्छेले। अब एम्बासडरको नियुक्तिको प्रक्रिया र न्यायाधीशको नियुक्तिको प्रक्रिया एउटै हुन्छ। Jesus Christ, that's not possible. Ambassador त सिधा प्रधानमन्त्रीले गर्ने हो नि त, अनि रिभ्यू गरे हुन्छ, हुइप बोक्याले रिभ्यू गरे हुन्छ, त्यसलाई हुइप बोक्याले रिभ्यू गरे हुन्छ। अब लामो पनि हुन थाल्यो, मैले अब लामो अरू कुरा गर्ने। एउटा चिज मलाई धेरै सोध्दै सोध्दै जाँदाखेरि एउटा चाहिँ म टेन्टेटिभ निष्कर्ष, ए दुईवटा चिज भन्छु। त्यो माने राष्ट्रसभाको निर्वाचनका लागि चाहिँ के गर्यो भन्दाखेरि मत मेयर उपमेयरले होइन, नसस्य गाससले दलको चिन्ह बेगर लडेको, दलको समर्थन हुन सक्छ, दलको चिन्ह बेगर लडेको गासस नसस्यले भोट हाल्ने गरौँ, सङ्ख्या अलिकति बढाइदिउँ बरु। जस्तो महिला एक तिहाई गर्न कठिनाइ भएको छ भने 2बाट महिला 3 गरौँ, दलित पुरुष ल्याउनलाई कठिनाइ भएको छ भने त्यहाँनिर गरौँ, त्यहाँ केही ठाउँ छ। किनकि हरेक प्रदेशबाट 8जना गर्ने सट्टा हरेक प्रदेशबाट 10जना 11जना गऱ्यौँ भने पनि अलिअलि यो पुरै संसदको समावेशिताका लागि त्यहाँबाट के अरे हामीलाई सुविधा पनि हुन्छ, सँगसँगै पार्टीगत रूपमा जिते आएको पनि हुन्छ। पार्टीगत प्रस्तावित मान्छेलाई लड्छ, पार्टीबाट प्रस्तावित मान्छे होइन मुख्यतः, तर त्यसलाई भोट हाल्ने चाहिँ दलीय हुइप नमान्नुपर्ने नसस्य गाससले भोट हाल्ने गरौँ, मेयर उपमेयरले होइन। अब त्यसो लास्ट चाहिँ मलाई यो सबै चिजको नेचुरल करालरी चाहिँ हामीले यति पर्सेन्ट मन्त्री बनाउने, यति पर्सेन्ट सरकारमा भयो, यति पर्सेन्ट किनकि यतिवटा सरकार भयो, यतिलाई तलब दिउँ, यतिलाई के दिउँ भन्ने जुन बहस छ नि, त्यो बहसमा I think एउटा ठाउँमा चाहिँ हामीले गम्भीरतापूर्वक सोध्नुपर्छ, अब सांसदलाई मन्त्री बनाउने कि नबनाउने?
नबनाउने।
नबनाउने बाटोमा गयौँ भने सांसदलाई मन्त्री बनाउनु पाइने, बनाएको दिन सांसद राजीनामा गर्नुपर्ने। जस्तो अमेरिकाको सिस्टममा मन्त्री बनाउनु पाइन्छ, सेनेटरहरूलाई पाइन्छ, हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बरलाई पाइन्छ, बनाइदिन राजीनामा गर्नुपर्छ। त्यो बाटोमा गयौँ भने चाहिँ एक्जिक्युटिभ अहिलेको जस्तो हुँदैन। अनि यति पर्सेन्ट बनाउने पनि भएन, यो पार्टी मिलाउने पनि भएन। त्यस प्रधानमन्त्री एक्लै प्रधानमन्त्री विश्वासमा मत लिन्छ, पार्लियामेन्टलाई आफ्नो विश्वासमा राख्छ, नसकेदेखि कि जनतामा जान्छ कि छोड्छ। त्यो बाटो गर्नुपर्छ भन्ने लाग्छ। अब मैले टुङ्ग्याएँ लास्टमा यति मात्रै भनेर कि हामीले जतिसुकै यो चाहिँ पोलिटिकल अर्थ लाग्ला, जतिसुकै कुरा गरे पनि राष्ट्रपति उपराष्ट्रपति कार्यालयबाट रिभल्भिङ डोरबाट निस्केर त्यहाँबाट पसेर पार्टी कार्यालयमा निस्किएर अध्यक्ष सभापति हुने राजनीति गर्दासम्म हाम्रो कारोबारी चरित्र परिवर्तन हुँदैन। जसलाई परोस्, जसलाई परोस्, जसलाई परोस्, त्यसो नगरौँ।
मैले न एमालेमा ओलीजीलाई सहयोग गर्नु परेको छ, न के अरे प्रचण्डजीलाई अप्ठ्यारो पार्नु छ माओवादीमा, तर यो बाटो समात्नु हुँदैन। म टुङ्ग्याएँ, पछि अरू कुरा गरौँला, थुप्रै चिज छ। धन्यवाद।
संविधान कसरी निर्माण भयो, त्यसको मेकिङ प्रोसेसहरू के थियो, अनि मेकिङमा के खालको चुनौतीहरू त्यहाँ आए, अनि संविधानको स्टेबिलिटी, त्यसको स्थिरताको ट्रेन्ड रेसियो चाहिँ के छ, के हुँदाखेरि संविधान स्थिर भएको छ, के हुँदाखेरि नभएको छ, अनि फन्डामेन्टल राइट्सहरू कसरी ग्यारेन्टी गरेको छ, त्यो सबै पार्टहरू मैले हेरेको थिएँ। त्यसमा यो मेरो 7-8 वर्षको मेरो रिसर्च थियो। त्यो किताब चाहिँ दुईवटा भोल्युममा मैले चाहिँ प्रकाशन गरेँ। एउटा गजबको फाइन्डिङ के रहेछ भने म यहाँलाई सेयर गर्न चाहन्छु। जुन देशमा एउटा संविधानले लामो समयसम्म काम गरेको छ, त्यो देशमा चाहिँ त्यो देशको राजनीतिक स्थायित्व बढी भएको चाहिँ देखिँदो रहेछ। उदाहरणको लागि सबभन्दा पहिले संविधान लेख्ने राष्ट्र अमेरिका हो, जसले 1787मा लेखेर 89मा संविधान लागू गर्यो। अहिलेसम्म अमेरिकन संविधानमा केवल 27वटा मात्रै एमेन्डमेन्ट भएको छ। 27 amendment have been made to American Constitution. संविधान एउटै छ उनीहरूको। एसियामा सबैभन्दा पुरानो संविधान भनेको जापानको हो, जहाँ 1946मा उनले संविधान लेख्यो र आजसम्म जापानको संविधानमा एउटा पनि एमेन्डमेन्ट गरेको छैन। दोस्रो विश्वयुद्ध पछाडि अमेरिकन आर्मी जनरलहरूले त्यो संविधान चाहिँ ड्राफ्ट गर्थे। अनि त्यो ट्रेन्ड हेर्दाखेरि जुन देशमा एउटा संविधान लामो समयसम्म काम गर्न पायो, ग्रो गर्न पायो, इभल्भ हुन पायो, त्यहाँको स्टेबिलिटी चाहिँ बढी राम्रो छ। यसको अर्थ संविधान लेख्नै पाइ मिल्दैन, चेन्ज नै हुँदैन मैले भने होइन। कृपया उचित छ भने त्यसले डेलिभरी गरेको छ भने चाहिँ त्यसलाई ग्रो हुन दिनुपर्छ। त्यसले मेरो एउटा जबरजस्त मेरो थेसिस छ कि संविधानको विकास क्रमिकतामा हुन्छ, क्रमभङ्गतामा हुँदैन भन्ने मेरो थेसिस हो यो। त्यसो म बिलिभ गर्छु। अब जहाँ बढी संविधानलाई चलाउन खोजियो, हेरफेर गर्नु खोजियो, त्यसको अस्थिरता अलि बढी छ। यो सबभन्दा बढी संविधान लेख्ने देशमा यो डोमिनिकन रिपब्लिक भन्ने रहेछ, जहाँ 39 पटक संविधान लेखेको छ। त्यो गए गुज्रेको छ, त्यो चाहिँ राम्रो मानिँदैन। नेपालसँग बानी बेहोरा मिल्ने चाहिँ हाम्रो टेम्परामेन्ट मिल्ने राष्ट्र भनेको ल्याटिन अमेरिकनहरू पनि रहेछ। बोलिभियाको यहाँले ट्रेन हेर्नुभयो, धेरैपल्ट संविधान लेखेको छ। भेनेजुएलामा धेरैपल्ट संविधान लेखेको छ। यस्तै यस्तै हालत छ। एउटा मेरो फाइन्डिङ यो। दोस्रो चाहिँ जुन देशमा संविधानलाई एकदमै लामो लम्बे तम्बे बनाइयो, त्यो संविधानको डेलिभरी पनि एकदमै कमजोर देखिन्छ। र जुन देशको संविधान अलि सर्ट प्रेसाइज भयो, जस्तो म संविधान पढ्दाखेरि मैले पढ्छु, संविधानलाई प्रेस्क्रिप्टिभ डकुमेन्ट मानिन्छ, त्यसलाई डिस्क्रिप्टिभ डकुमेन्ट मानिँदैन। हेर्नु, संविधान, the constitution does not give description भन्छ, यसले प्रेसक्रिप्सन दिने हो। अनि त्यो लम्बे तम्बेवालाको पनि डेलिभरी चाहिँ अलि विक मानिन्छ। जस्तो पहिले भारतको संविधान तपाईँले सबभन्दा लामो ठुलो भनेर यहाँले पढ्नुभयो, त्यसलाई पनि मात गर्ने गरी बोलिभियाले संविधान लेखेको।
Low power, please charge.
बोलिभियाको संविधान करिब 411 धारा चान्चुनको छ, भारतको संविधान चाहिँ 395 धाराको छ। त्यसको पनि डेलिभरी त्यति राम्रो मानिँदैन, तर अहिले सर्ट प्रेसाइज संविधानले चाहिँ काम गरेको देखिन्छ।
Low power, please charge.
यस्तो आइरनी हो। अब यो कन्टेक्स्टमा हेर्दाखेरि नेपालमा हामीले यो सातौँ संविधान,
Low power, please charge.
हामीले सातौँ संविधान हामीले यो बनायौँ। हामीले
Low power, please charge.
4 सालदेखि,
Low power, please charge.
Hello, यो चाहिँदैन होइन, हजुर, झन् राम्रो भयो। र अब नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि 4 सालमा पहिलो संविधान बनायो हामीले, उसको नाम नेपाल सरकार वैधानिक कानुन थियो, पद्म शमशेरले त्यो बनाए। अब कानुनको विद्यार्थी हुने भावनाले म एक दुईवटा कुरा यहाँहरूलाई यसमा सेयर गर्दैछु। जस्तो नेपालको कानुन र संविधानको हिस्ट्री कतिपयले भने जस्तो बदनाम हिस्ट्री चाहिँ होइन। हाम्रो we have a very proud history, यहाँले ख्याल गर्नुहोला। कार्यान्वयनको पार्टमा हामी कहीँ कतै चुक्यौँ, त्यो साँचो कुरा अहिले पनि हामी चुकिराखेका छौँ।
तर यसको हिस्ट्री एज सच चाहिँ एकदमै प्राउड हिस्ट्री छ। जस्तो म एउटा यहाँलाई इक्जाम्पल दिउँ, 4 सालको संविधान अङ्ग्रेजी डेट यहाँले हेर्नु हो भने त्यो जनवरी महिनाको 1948मा संविधान जारी भयो र त्यो संविधान जारी भएको 11 महिना पछाडि मात्रै Universal Declaration of Human Rights भन्ने जारी भएको छ युएनले, कि दुनियाँमा मानव अधिकार हुन्छ भनेर संसारले युएन मार्फत मान्यता दिनुभन्दा 11 महिना पहिले जारी भएको 2004 सालको संविधानमा हामीले फन्डामेन्टल राइट्स हामी ग्यारेन्टी गरेका छौँ। त्यस्तो हाम्रो हिस्ट्री थियो। पछि त्यो संविधान जारी गर्ने पद्म शमशेरलाई एक प्रकारको त्यो वैराग्य भयो अनि उनी भारततिर पलायन भइसकेपछि राणाहरूको विविध कन्फ्लिक्टले गर्दा संविधान कार्यान्वयन गर्न राम्रो खास काम गरेन। अब यो हिस्ट्रीबाट हामी पढ्दै पढ्दै आएर अहिले चाहिँ यो 72 सालमा हामीले संविधान जारी गऱ्यौँ, नेपालको संविधान भन्ने। अब यो संविधानको बारेमा म दुई तिनवटा कुरा म गर्न चाहन्छु। अहिले तीन थरी मतहरू बाहिर देखिन्छ। एउटा, यो संविधान नै चाहिँदैन, यसलाई यसको ठाउँमा अरू केही ल्याउनुपर्छ भन्ने खालको एउटा मत पनि, एक्सट्रिम मत पनि छ। अर्को, यसलाई सुधारेर जानुपर्छ, रिफर्म गर्नुपर्छ भन्ने, जस्तो अहिले पेपर प्रस्तुता भाइले त्यसलाई राइटली प्रेजेन्ट गर्नुभयो, यसलाई रिफर्म गर्नुपर्छ, एमेन्डमेन्ट गर्नुपर्छ भन्ने। अब तेस्रो मत चाहिँ ठिकै छ, यस्तो प्रकारले जान सक्छ भन्ने खालको मत पनि छ। अब यो तिनवटा मतमध्ये मलाई लाग्छ यो दोस्रो मत नै जायज हो, किनभने यो संविधान हामीले प्रयोग अहिलेसम्म जुन गऱ्यौँ 72देखि अहिलेसम्म, यसको प्रयोगमा चाहिँ केही समस्याहरू यो संविधानमा आएको साँचो कुरा हो। संविधानमा केही समस्याहरू आइसकेपछि त्यो संविधानलाई सुधार गर्नु नै बुद्धिमानी हुन्छ। अघि पनि मैले भनिहालेँ, संविधानलाई पटक पटक फेर्नु, नयाँ संविधान लेख्ने बाटोमा जानु भने राष्ट्रलाई धेरै नै जोखिम हुन्छ। त्यो कारणले गर्दाखेरि रिफर्म वा एमेन्डमेन्टको एजेन्डा अहिलेको संविधानको लागि जस्टिफाइड छ, त्यो आवश्यक छ भन्ने लाग्छ मलाई। र यो संविधानमा सुधार वा संशोधन गर्नुपर्ने तिनवटा कारणहरू छन्, महत्त्वपूर्ण कारण। एउटा यसको सिरियस कारण, म संविधानकै विद्यार्थी भएको कारणले गर्दाखेरि यो संविधानमा थुप्रै अवधारणागत त्रुटिहरू छ। त्यो कन्सेप्टमै, संविधानको बेसिक नोसनमै, संविधानको बेसिक कन्सेप्ट नै यो संविधान डेभिएट भएको छ, डाइल्युट चाहिँ भएको छ। अब हतार पनि भन्न मिल्दैन, किनभने दुईटा दुईटा संविधान सभालाई हामीले टाइम दियौँ। अब लगभग पहिलो संविधान सभाले कति कति वर्ष काम गर्यो उसले, 4-6 कति वर्ष, 4 वर्ष गर्यो। अनि दोस्रोले भन्दाखेरि 6-7 वर्ष चाहिँ हामीले संविधान निर्माणमा हामीले खर्चेछौँ, त्यसलाई कम समय चाहिँ मान्न मिल्दैन। तर त्यसको बावजुद पनि अब कहाँनिर चुकियो। अब रिफर्मको कुरा गरे हुनाले, रिफर्म कुरा नगर्दा हामीले विश्वविद्यालयमा तपाईँहरूलाई पढाउँदाखेरि, अदालतमा हामीले बहस गर्दाखेरि संविधान त्रुटि भन्दा हामी पढाउँदैनौँ, संविधान महान छ, ग्रेट भन्दा हामी डिफेन्ड गरेर हामी पढाउँछौँ हामीले। तर अब सुधारको कुरा गर्दाखेरि यसका कमी कमजोरीलाई भन्नुपर्ने हुन्छ। यसमा अवधारणागत गम्भीर त्रुटिहरू यस संविधानमा छन्। म एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु। यो संविधानको आर्टिकल 133 हेर्नुभयो, 133 धारा हेर्नुभयो, जसमा सुप्रिम कोर्टलाई यसले जुडिसियल रिभ्यूको पावर दिएको छ। र नेपालले अवलम्बन गरेको सिस्टम भनेको पार्लियामेन्ट्री सोभरेन्टी, जुडिसियल सोभरेन्टी वा पार्लियामेन्ट्री सुप्रिमेसी, जुडिसियल सुप्रिमेसी, कुनै निकायको सुप्रिमेसीको व्यवस्था नेपालले अङ्गीकार गरेको होइन। यसमा हामी धेरै क्लियर हौँ। हाम्रो सिस्टम भनेको कन्स्टिट्युसनल डेमोक्रेसी हो। यो डेमोक्रेसी मात्रै भन्नु हुँदैन, नेपालको व्यवस्था भनेको संवैधानिक लोकतन्त्र हो। कन्स्टिट्युसनल डेमोक्रेसीमा संविधानको सुप्रिमेसी हुन्छ, केवल संविधानको सुप्रिमेसी हुन्छ। यसलाई संविधानको आर्टिकल 1ले सुप्रिमेसी क्लज भनेर चाहिँ उसले ग्यारेन्टी गरेको छ। सुप्रिमेसीलाई मेन्टेन गर्नको लागि त्यो जुडिसियल रिभ्यूको पावर चाहिँ एपेक्स कोर्टलाई प्रदान गरेको हुन्छ। र त्यो पावर भनेको राज्यको निकाय, खास गरी व्यवस्थापिकाले बनाएको ऐन र उसले डेलिगेटेड गरेको पावरबाट अरू बनेको नियम यदि संविधानसँग बाजियो भने त्यसलाई अल्ट्रा भाइरस डिक्लेयर गर्ने त्यो अधिकारलाई हामी जुडिसियल रिभ्यूको पावर भनेर हामी भन्छौँ। यसमा अरू पनि हुन्छ, प्रशासनिक एक्सनलाई डिक्लेयर गर्ने पावर पनि त्यसमा चाहिँ आएको हुन्छ। तर कति गम्भीर त्रुटि यो आर्टिकल 133मा गरिएको छ भने स्थानीय कानुन प्रदेश कानुनसँग बाजियो भने त्यो पनि अल्ट्रा भाइरस भनेको छ। संसारको कुनै पनि संविधानमा, आजसम्मको संसारको कुनै पनि संवैधानिक विधिशास्त्रमा त्यस्तो कन्सेप्टलाई चाहिँ स्वीकार गरेको छैन। अल्ट्रा भाइरस बन्नको लागि कानुन संविधानसँग बाजियो भने अल्ट्रा भाइरस हुन्छ, कानुन र कानुन बाजियो भने त्यो अल्ट्रा भाइरस नभएर त्यसलाई हामी रिपग्नेन्सी भन्छौँ, हामी इन्कन्सिस्टेन्सी भन्छौँ। यस्तो ब्लन्डर कन्सेप्टको अवधारणा संविधानमा A to Z, मैले खालि धेरै कोट्याउनु राम्रो नहोला, यसमा थुप्रै ठाउँमा कन्सेप्टको अवधारणा छ। जस्तो अर्कोमा एउटा इक्जाम्पल दिउँ, प्रस्तावनामा यहाँले हेर्नु भने चाहिँ प्रस्तावनाको गोल के हुने भन्ने बारेमा समाजवादप्रति प्रतिबद्ध भन्ने भनेको छ। समाजवाद बेठीक कुरा होइन। बेठीकले बीपीले पनि समाजवादको कुरा गर्नुभयो, सोसल इकोनोमिक डेमोक्रेसीको उहाँले कुरा गर्नुभयो। यतातिर तपाईँ हेर्नुभयो लेफ्ट लिनिङतिर हेर्नुभयो भने मार्क्सले पनि समाजवादको कुरा गर्नुभयो, यहाँहरूले पनि गर्नुभएको होला, नेताहरूले पनि गर्नुभएको होला। तर संविधानमा शब्दहरू क्वाइन गर्दाखेरि त्यसको अर्थ दुई अर्थ लाग्ने खालको शब्दहरू हुनु हुँदैन। प्रेमबलमा समाजवादप्रति प्रतिबद्ध भन्नुभयो। संविधानको आर्टिकल 4 मा यहाँले हेर्नु भने नेपाल राज्यको डेफिनेसनमा समाजवाद उन्मुख भनेर भनेको छ। एउटै संविधानमा दुईटा कन्सेप्ट हुन्छ एउटै चिजको। संविधानको धारा तपाईँ 50 मा गएर यहाँले यसको 50 को सब क्लज 3 मा यहाँले हेर्नु भने नेपालको अर्थतन्त्र कस्तो हुने भन्दा स्वतन्त्र हुने पनि उदार पनि हुने रे, अनि फेरि समाजवादप्रति प्रतिबद्ध पनि हुने भन्छ। त्यो भइदियो के भने त्यो काङ्ग्रेस कम्युनिस्टको दुईटाको वर्डहरूलाई त्यहाँ जोइन गर्दाखेरि जस्ता तस्तै उहाँले गर्नुभयो। संविधान लेख्ने तरिका कस्तो हुन्छ भन्दा त्यसमा संविधानका गएका मेम्बर प्रतिनिधिहरूले सिद्धान्तको कुरा गर्छन्, त्यसलाई चाहिँ थ्योराइज गरेर संविधानमा लेख्नुपर्छ। तर त्यही चिज र चिज नै संविधानमा उहाँले गर्ने कामहरू गर्नुभयो। त्यसैले यो संविधानमा रिफर्म गर्नुपर्ने एउटा कारण चाहिँ यसमा केही अवधारणागत त्रुटिहरू भएको कारणले गर्दा त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। संविधानको दुईवटा आइडेन्टिटी हुन्छ, एउटा ग्लोबल आइडेन्टिटी, अर्को तपाईँको स्थानीय लोकल आइडेन्टिटी। आजको दुनियाँमा म पृथक छु, मेरो देश सार्वभौम हो, संसार जहाँसुकै जाओस् म मेरो तरिकाले मात्रै गर्छु भन्न पाइँदैन। संसारमा एक्सेप्टेड, युनिभर्सल्ली एक्सेप्टेड डेमोक्रेसीका नर्म्सहरूलाई, फ्रिडम्सको नर्म्सहरूलाई, संविधानको नर्म्सलाई तपाईँले पालना गरेको हुनुपर्छ। त्यो भयो भने संविधानको ग्लोबल आइडेन्टिटी हुन्छ। त्यसको लागि पनि तपाईँले संविधानलाई अवधारणासँग मिलाउनुपर्छ। एउटा त्रुटि छ, थुप्रै छन्, मैले अरू इक्जाम्पल दिएन यहाँनिर। अब दोस्रो त्रुटि यसमा व्याकरण र भाषाको त्रुटि छ। ठाउँ ठाउँमा यहाँले हेर्नु भने संविधानमा कति कमजोरी गरेको छ भने कहीँ समावेशी दीर्घ लेखेको छ, कहीँ ह्रस्व लेखेको छ। धारा 226 हेर्नुहोस्, महिनालाई दीर्घ लेखेको छ। तपाईँ अनुसूचीमा हेर्नुहोस् त कहीँ एउटै वर्ड कहीँ ह्रस्व छ, कहीँ दीर्घ छ। संविधान जारी भएर आइसकेपछि कम्प्युटर मिस्टेकले यस्तो भयो भन्न पाइँदैन प्लिज। ह्रस्वको एउटा मिनिङ हुन्छ, दीर्घको अर्को मिनिङ हुन्छ, कमाको पनि मिनिङ हुन्छ संविधानमा। संविधानमा जे लेखेर आयो त्यसलाई तपाईँले स्ट्रिक्टली त्यही रूपमा इन्टरप्रिटेसन गरेर अप्लाई गर्नुपर्छ। हाम्रो हतारले गर्दा, यस्तोले गर्दा, फलानुले गर्दाखेरि हामीले यस्तो गर्न गऱ्यौँ, त्यो तपाईँले कृपया भन्न पाउनुहुन्न। ठाउँ ठाउँमा छ। जस्तो एक ठाउँमा यो स्थानीय उसँग जोडेको च्याप्टरमा यहाँले हेर्नु भने उपधारा 9 बमोजिम भन्छ, उपधारा 9 भन्ने समय त्यहाँ छँदै छैन त्यो च्याप्टरमा चाहिँ। यस्ता केही कमजोरीहरू छ। अनि त्यो वर्डको डुप्लिकेसन छ। अनुसूचीमा यहाँले हेर्नु भने एउटै चिज दुई ठाउँमा लेखिएको छ त्यहाँ। यो अवधारणाको त्रुटि यहाँले यसलाई यहाँले करेक्सन गर्नुपर्ने हुन्छ र यसको लागि पनि संविधान सुधार वा एमेन्डमेन्ट आवश्यक छ। तेस्रो कारण चाहिँ कन्टेन्टको अन्तर्वस्तु, मैले सकायो लास्ट पोइन्ट, पछि फेरि छलफल गरौँ हामी। अन्तर्वस्तुको पार्टमा यो संविधान हामीले प्रयोग गरिसकेपछि अब यसमा हामीले मिलाउनु पर्ने कुराहरू थुप्रै भए, त्यो साँचो कुरा के अघि पेपर प्रेजेन्टर भाइले पनि राइटली प्रेजेन्ट गर्नुभएको छ। अब हुनलाई हेर्नु, यसको अब टाइटलदेखि नै यहाँ समस्या छ। वास्तवमा संविधानको नाममा यसको डेट अनिवार्य हुन्छ। नेपालको संविधान 2072 भन्नु पर्थ्यो। यहाँले हेर्नुभयो त्यति बेला हाउसमा संविधान सभामा डिबेट भयो, विक्रम सम्वत लेख्ने कि एडी लेख्ने, केही नलेख्ने भन्ने निष्कर्ष भयो। त्यस्तो होइन प्लिज। खास गरी हामी जस्तो मान्छेलाई संविधानको बारेमा जहाँ हामी दिनदिनै लेख्छौँ, बोल्छौँ, विश्वविद्यालयमा पढाउँछौँ, कार्यपत्र प्रस्तुत गर्छौँ, हामीलाई बडो गाह्रो हुन्छ यो। यसको नाम नेपालको संविधान 2072 भन्न मिल्दैन। मैले के भन्ने गरेको छु भने 2072 सालमा जारी भएको नेपालको संविधान भनेर लेख्छु मैले मेरो किताब र आर्टिकलहरूमा। यो अप्ठ्यारो उहाँहरूले बनाइदिनु भयो, यसलाई यहाँ हेर्नुपर्छ। प्रस्तावना हेर्नु, प्रस्तावना गाली गलोजबाट सुरु भएको छ, त्यस्तो गरिँदैन प्लिज। गर्व प्राउड गर्नुपर्छ नेपालको आफ्नो देशको तपाईँको समाजलाई, हिस्ट्रीलाई चाहिँ। नमिलेका कुरीतिहरूलाई हटाउने, विकृतिलाई तपाईँ हटाउने हो। तर आफू जन्मेको समाजलाई, माटोलाई धिक्कार गरेर, कन्डेम गरेर संविधान लेखिदिन दुनियाँमा चाहिँ पुरा गाली गलोजबाट तपाईँले संविधान सुरु गर्नुभएको छ। यस्तो हुँदैन प्लिज। यहाँबाट तपाईँलाई रिफर्म गर्नुपर्छ। र अरू कन्टेन्टमा रिफर्म गर्नुपर्ने कुरामा म मेजर गर्छु, अरू म तिनवटा पार्टमा जाउँ। कार्यपालिकाको पार्टमा मैले के देखिरहेको छु भने अब प्रधानमन्त्रीको कार्यकाल दुईवटा टर्ममा सीमित गर्नुपर्छ। एउटा प्रधानमन्त्री, एउटा व्यक्ति सधैँ असफल हुने, तर सधैँ उसलाई तपाईँ प्रधानमन्त्री बनाउने त्यो राम्रो हुँदैन। असफल प्रधानमन्त्री 5 पटक, 6 पटक, 10 पटक बन्ने भन्ने त्यो लज्जाको विषय, त्यो कुनै बहादुरीको विषय होइन। त्यो मृत समाजमा त्यस्तो सम्भव हुन्छ, भाइब्रेसमा त सम्भव हुँदैन प्लिज त्यो। त्यसैले अब प्रधानमन्त्रीको कार्यकाल हामीले केवल दुई टर्ममा सीमित गरौँ। राष्ट्रपतिको दुई टर्ममा सीमित छ, यो बढी भयो यो।
अर्को धारा 76लाई हामीले धेरै ठुलो दुरुपयोग गर्यौँ। हामीले धारा 76मा चार प्रकारको सरकारको त्यहाँ गभर्मेन्टको फर्मेसनको व्यवस्था गरेको छ। 74(1), 76(1) फुल मेजोरिटी ल्यायो भने, 76(2) कोलिसन गभर्मेन्टलाई हामीले बनाएको छौँ, 76(3) हामीले माइनोरिटी भनौँ हाम्रो बुझ्ने भाषामा चाहिँ, अनि 76(5) तपाईँ कुनै एकजना व्यक्तिले क्लेम गरेर। तर यसमा नेपालको कोर्ट पनि जिम्मेवार छ। कोर्टका हुने नहुने व्याख्याहरू यसमा आए। हेर्नु, एउटै धारामा दुई थरी व्याख्या आए, एकपछि दुई, दुईपछि तिन, तिनपछि पाँच, अनि पाँचको पनि सरकार बनेन, असफल भयो भने अनि मात्रै डिजोल्युसन भन्ने हो। तर त्योभन्दा पहिले डिजोल्युसन संविधानले परिकल्पना गरेको छैन। तर खास गरी प्रधानमन्त्री ओलीको टाइममा उहाँले दुईपल्ट एटेम्प गर्नुभयो, जुन वास्तवमा संविधानले त्यसलाई गर्न दिँदैन थियो, कोर्टले नदिने भन्ने त्यो ठिक कुरा हो त्यो। तर गल्ती कहाँ भइदियो भने यसको प्रयोगमा सारा भद्रगोल भयो। हेर्नुहोस्, त्यो दुईपछि फेरि तिनपछि फेरि दुई फर्कन मिल्ने कि नमिल्ने, वास्तवमा संविधानको यसको नेचुरल व्याख्या त्यस्तो थिएन। वास्तवमा एकको सरकार बनेन भने दुईको बन्छ, दुईको बनेन भने तिनको बन्छ, तिनको बनेन भने पाँचको बन्छ, पाँच पनि बनेन भने असफल भयो भने अनि रिजोल्युसनमा गएर नयाँ फ्रेसमा लिन जाने हो। त यसलाई हामीले सबै यसको नर्म्सलाई समाप्त गरिदिउँ। प्रदेशमा त झन् यसको कुरै छोड्नुहोस्, तपाईँको पाँचमा गएर दुईमा फर्किया पनि इक्जाम्पलहरू छ। हेर्नु, अब सुप्रिम कोर्टको व्याख्या गर्नेको यहाँले हेर्नुभयो, गर्दा गर्दा सामान्य बहुमतको नम्बरको इन्टरप्रिटेसन पनि यहाँनिर चाहिँ गलत ढङ्गले चाहिँ सुप्रिम कोर्टले व्याख्या गरिदियो। त्यो वास्तवमा लज्जाको विषय। त्यसैले 76लाई हामीले अब अलिकति यसलाई रिराइट गरौँ, अलिक कडा हामी बनाउँ। त्यसैले यो पार्टमा पनि सुधार गर्न आवश्यक छ। अब अर्को यो पार्लियामेन्टको फर्ममा चाहिँ मैले हेर्नु डे वानदेखि भने हो, यो देशमा प्रदेशको निड हुँदैन, कृपया यो फर्मको एउटा गभर्निङ सिस्टम नबनाऊ भनेर। सङ्घात्मकप्रति मेरो डे वानदेखि हो थियो, मान्छेले बुझेन, अहिले जस्टिफाइड भएको छ। यसमा मेरो कुनै व्यक्तिगत कारण थिएन, मेरो रिसर्चको फाइन्डिङ थियो यो। हामीलाई जुन विश्वविद्यालयमा पढाइयो मल्टिकल्चरिजममा सङ्घात्मक चाहिन्छ, विविधतामा सङ्घात्मक चाहिन्छ, त्यसको मेरो ठिक अपोजिट मेरो फाइन्डिङ भयो रिसर्च गर्दाखेरि चाहिँ। आज हेर्नुहोस्, 25-24 खर्ब प्लस नेपालको आज राष्ट्रिय ऋण भएको छ। आज राष्ट्र र बाह्य ऋण यहाँ जोड्नु हो भने त्यसको धेरै ठुलो हिस्सा यसको कारक चाहिँ प्रदेश छ, 5-6 खरबको। कामहरू संविधानको अनुसूची यहाँले हेर्नु हो भने लगभग त्यही चिज डुप्लिकेसन छ। प्लिज, प्रदेश लेख्न त लेखेको छ अनुसूचीमा, तर प्रदेशले मात्र छुट्टै गर्नुपर्ने अधिकार यहाँ देखिँदैन, त्यो डुप्लिकेसन छ वास्तव। त्यो पार्ट यहाँ हेर्नु भने मैले केही वर्ष पहिले देखेको प्रदेशको काम नभएर प्रदेशको मुख्यमन्त्रीले लैनो भैँसी उद्घाटन गरेको मैले आँखाले देखेको छु टेलिभिजनमा। त्यो हदसम्म हामीले पुऱ्यायौँ। अनि एउटा कार्यकर्तालाई अथवा तपाईँको कुनै राजनीतिक व्यवस्थापनको लागि यति ठुलो बर्डन मुलुकले बेहोर्न सक्छ र भने यसमा प्लिज ओपन डिस्कसन गरौँ। ठिक छ, तपाईँलाई सङ्घात्मक चाहियो, सङ्घात्मक तपाईँलाई प्रिय लाग्छ भने, जनताले खोजेको भने दुई लेभलको पनि सङ्घात्मक दुनियाँमा छ नि, सफल सङ्घात्मक चाहिँ तिन टायर नै किन चाहियो, के औचित्य छ? यो पार्टमा पनि हामीले चाहिँ सोच्नु पऱ्यो। अब सकायो। अब लास्टमा जुडिसियरीको पार्टमा यहाँले हेर्नु भने जुडिसियरीमा सबभन्दा ठुलो समस्या भनेको यो सेलेक्सनको समस्या हो। दुईवटा मेकानिजम हामीले बनायौँ। न्यायाधीशको नियुक्तिको लागि एउटा न्याय परिषद हामीले बनायौँ, प्रधान न्यायाधीशको लागि संवैधानिक परिषदको। त्यो दुई चिज अवधारणा कन्सेप्ट एज सच बेठिक थिएन। विश्वनाथ जुन धेरै ब्रिलियन्ट मान्छे हुनुहुन्थ्यो उहाँ 47 सालको संविधान बनाउँदाखेरि त्यो दुईवटा चिज हामीले 47 सालको संविधानमा पहिलोपल्ट हामीले उल्लेख गऱ्यौँ। त्यो नेपाली जुरिस्टहरूको इनोभेसन थियो, हेर्नुहोस्, त्यो एकदमै नेपाली जुरिस्टहरूको त्यो प्योर कन्सेप्ट थियो, त्यो संवैधानिक परिषद र न्याय परिषदको के अरे न्याय परिषदको अवधारणा चाहिँ हाम्रो त्यो सिस्टमलाई मन पराएर दुनियाँको संविधानमा कपी गरेको छ। श्रीलङ्कामा 2001मा संविधान एमेन्डमेन्ट गरेर संवैधानिक परिषदलाई उनीहरूले राखेका छन् त्यहाँनिर। तर 63 सालको संविधान बनाउँदाखेरि त्यो वकिलहरूको समूह जसलाई संविधान लेख्ने जिम्मा दिएको थियो, त्यसले एउटा ब्लन्डर के गर्यो भने न्याय परिषदमा नेपाल बारको प्रतिनिधि पठाउने भन्ने लेख्थ्यो त्यहाँनिर, अनि प्रधानमन्त्रीको सिफारिसमा एउटा मान्छे पठाउने भन्यो क्याबिनेटले पठायो भने। अनि त्यो दुईटा व्यक्ति गइसकेपछि पुरै राजनीतिकरण भयो नेपालको न्यायालयमा। यिनले पार्टीको लेटर हेडमा रिकमेन्डेसन मागेर न्यायाधीश नियुक्ति गर्न थाले। एउटा पार्टीको मान्छे कार्यकर्ता असल प्रधानमन्त्री बन्न सक्छ, असल राष्ट्रपति बन्न सक्छ, सक्षम मन्त्री बन्न सक्छ, तर न्यायाधीश बन्न सक्दैन। प्लिज यो स्वीकार्नुहोस् तपाईँले, जजको लागि चाहिने जुडिसियल भर्चु भनेको फरक हो, एकदमै इन्डिपेन्डेन्ट मान्छे चाहिन्छ। त्यसैले यसमा यो संरचना फाल्ने होइन, त्यसमा यो पार्टलाई यहाँले गराउनु। जस्तो संवैधानिक परिषदमा सभामुख भइसकेपछि उपसभामुख किन चाहियो? कहीँ तर्क छ भन्नुहोस् त? हाउसको रिप्रेजेन्टेसन स्पिकर भइसकेपछि भाइस स्पिकर किन चाहियो, त्यहाँ डेप्युटी किन चाहियो? यो कुरा हामीले हेरफेर गरौँ। त्यसैले अहिले राइट टाइम हो।
संविधान फाल्ने च्यात्ने गर्नु हुँदैन। हुन त मैले संविधान खेलाउँदा खेलाउँदा आधा च्यातिसकेछ, तर म त्यो भन्दैन। यसलाई सुधार्नुपर्छ, सुधार्न सकिन्छ। खालि ओपन डिस्कसन गर्ने, यसमा कुनै अकुपाइड हुने हुनु हामीले समय दिनुभयो, धन्यवाद।